बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। गीबत अर्थात् चुक्ली खानु, कसैको पछाडि उसको विषयमा यस्तो कुरा गर्नु जुन उसको अगाडि गरियो भने उसले मन पराउँदैन, रिस मान्छ। यो चाहिँ हराम हो, यो चाहिँ इस्लाममा निषेध छ। अबु हुरैरा रजिल्लाहु ताला अन्हुको वर्णन कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुल्लुल मुस्लिम अलल मुस्लिम हरामुन दमुहु व मालुहु व इर्दुहु। यो मुस्लिम शरीफको हदीस हो कि एक मुस्लिमका सबै कुराहरू अर्को मुस्लिमको लागि निषेधित छन्। एक मुस्लिम व्यक्तिका सबै कुराहरू अर्को मुस्लिम व्यक्तिको लागि निषेधित छन्, हराम छन्। जस्तै भन्नुभयो दमुहु व मालुहु, एउटा मुस्लिमको रगत अर्थात् ज्यान र यसै गरी त्यसको इज्जत र मान मर्यादा, यसै गरी त्यो मुस्लिम व्यक्तिको धन सम्पत्ति अर्को मुस्लिममाथि खानु वा त्यसको इज्जतमाथि प्रहार गर्नु, त्यसको विषयमा कुनै नराम्रो कुरा भन्नु वा त्यसको हत्या गर्नु वा त्यससँग लडाइँ गर्नु, रगत बगाउनु, यो चाहिँ के हो? हराम हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो यो हराम हो। यो मुस्लिम शरीफको हदिस हो।